ललितपुरमा श्रद्धेय क्याब्जे छाेग्याल रिन्पोछेबाट वज्रयान सम्बन्धी सिद्धान्त र प्रयोगबारे धर्मदेशना भएको छ। राजश्री महाविहारमा अवस्थित सुगत बुद्धिस्ट कलेजमा शनिबार श्रद्धेय क्याब्जे छाेग्याल रिन्पोछेबाट धर्मदेशना भएको हो। नेपाल बौद्ध परिषद तथा सुगत बुद्धिस्ट कलेजद्वारा संयुक्त रूपमा आयोजना गरिएको कार्यक्रममा रिन्पोछेबाट धर्मदेशना हुनुपूर्व आयोजक समितिका पदाधिकारी सहित श्रद्धालुहरूद्वारा श्रद्धेय क्याब्जे छाेग्याल रिन्पोछेलाई स्वागत गरी संक्षिप्त रूपमा श्रद्धेय रिन्पोछेको जीवनी प्रस्तुत गरिएको थियो।
नेपालमा जन्मिनुभएका उहाँ रिन्पोछे सानै उमेरदेखि परम्परागत धर्म शिक्षा र प्रशिक्षण प्राप्त गर्नुभयो। उहाँले विस्तृत दार्शनिक श्रेडा र परम्परागत साधना ध्यान अनुष्ठान छाम पुरा गर्नुभएको छ, जस माध्यमबाट उहाँले आफ्नो सम्प्रदायको पूजा, साधना, पाठ र गहिरो अध्ययन पद्धतिमा निपुणता प्राप्त गर्नुभएको छ। आफ्नो परम्परागत उपलब्धिका अतिरिक्त छाेग्याल रिन्पोछेले समकालीन विश्वव्यापी चुनौतीहरूलाई सम्बोधन गर्ने आफ्नो नवीन र करुणापूर्ण दृष्टिकोणका लागि व्यापक रूपमा सम्मानित हुनुहुन्छ। धर्मको शाश्वत बुद्धिलाई आधुनिक साधकहरूका लागि सुगम, व्यावहारिक र आध्यात्मिक प्रभावशाली बनाउन उहाँ गहिरो रूपमा प्रतिबद्ध हुनुहुन्छ, जसले प्राचीन हिमाली सम्पदा र विश्वव्यापी दृष्टिकोणलाई सहज रूपमा जोड्न काम गर्दछ।
कार्यक्रममा सुगत बुद्धिस्ट कलेजका प्राचार्य सुनिता बज्राचार्य, प्रोफेसर डाक्टर रञ्जना बज्राचार्य, सुगत बुद्धिस्ट कलेजका रिसर्च कमिटिका कोअर्डिनेटर एवं प्राध्यापक मिलन शाक्य, प्रोफेसर शान्तश्री बज्राचार्य, प्रोफेसर विराट बज्राचार्य, माननीय सांसद रामकृष्ण चित्रकार, विद्यार्थीहरूसहित विशिष्ट व्यक्तिहरूको सहभागिता रहेको थियो।
नेपाल बौद्ध परिषदबाट स्थापित यस सुगत बौद्ध महाविद्यालयले लुम्बिनी बौद्ध विश्वविद्यालयको सम्बन्धन प्राप्त गरी विगत 14 वर्षदेखि बुद्ध र बुद्ध धर्म सम्बन्धी महायान बुद्धिज्ममा चाहिँ प्राज्ञिक ज्ञान दिने गराउँदै अध्यापन गराउँदै आएको छौँ, जसद्वारा चाहिँ हालसम्म 65 जना व्यक्तित्वहरूले मास्टर इन महायान बुद्धिज्ममा चाहिँ उत्तीर्ण गरिसक्नुभएको यहाँहरूमा सहर्ष जानकारी पनि गराउन चाहन्छु। यस विद्यालयका विद्यार्थीहरूलाई अध्ययन अध्यापन कार्यको साथसाथै बौद्ध समाजमा यानगत भेदभावलाई हृदयङ्गम गरी बुद्धयानको भावनालाई हामीले अगाडि सार्नुपर्ने मान्यता राखी नेपाल बौद्ध परिषद एवं सुगत बौद्ध कलेजले बुद्ध धर्मका विषयगत गुरु र विज्ञहरूबाट समय समयमा बौद्ध शिक्षाको व्यावहारिकता शिक्षाहरू चाहिँ प्रदान गर्ने कार्यक्रमहरू गरिँदै आएका छौँ।
श्रद्धालुहरूको उल्लेख्य सहभागिता रहेको कार्यक्रममा श्रद्धेय रिन्पोछेले वज्रयान सम्बन्धी सिद्धान्त र प्रयोगबारे धर्मदेशना दिनुभएको थियो। धर्मदेशनाको क्रममा उहाँले विशेष रूपमा बोधिसत्व चर्याको अभ्यासबारे प्रकाश पार्नुभयो। बोधिसत्व मार्गमा लाग्ने साधकहरूले संसारका सबै प्राणीहरूलाई आफ्नै सन्तान झैँ मानी करुणा र मैत्रीयुक्त व्यवहार गर्न सिक्नुपर्ने बताउनुभयो।
महायानमा धेरै प्राणिधान हैन, यो के भन्छ बोधिसत्व इन थिङ्किङ पनि धेरै छ, बोधिसत्व इन के छ टकिङ पनि धेरै छ, तर बोधिसत्व इन एक्सन चाहिँ धेरै के कम छ हैन। त्यसले गर्दा मैले बोधिसत्व इन एक्सन BIA foundation भनेर मैले सुरु गरेर चाहिँ एउटा उदाहरणको लागि एक्जाम्पल हामी हैन फिल्डमा उत्रिनुपर्छ भनेर। अब यो कुरा मैले किन भनिरहेको छु भने जुन चाहिँ महायानमा चाहिँ मैले भने मुटु के हुन्छ, महायानको चाहिँ अब ठुलो के हुनुपर्छ, मन हुनुपर्छ हैन र सबै प्राणीलाई आफ्नो। अब यो अहिले मान्छेले म महायान हो भन्छ, तर वास्तविकमा यसलाई के भन्छ प्र्याक्टिकलमा लिने धेरै कम छ, गर्नु सक्दैन। आफ्नो मैले भन्दा आफ्नो घर परिवारलाई चाहिँ यता हैन करुणा मैत्री भाव जाग्नु सकेको छैन, अरूलाई त हैन। हामी अहिले मान्छे धेरै सेल्फिस छ। महायानमा यो जुन चाहिँ सबै प्राणीहरू लाउने भन्ने कुरा जुन छ, अब the interesting कुरा यता के छ भन्दाखेरि महायानमा जस्तो कि सबै प्राणीहरू के छ? दुखी छ। बुझ्नुभयो? राम्रो सुन्नु होला तपाईँ। अब म यता महायान र वज्रयानको म फरक तपाईँले अलिकति देखाउँछु। महायानमा चाहिँ करुणा चाहिँ छ, बोधिचित्त पनि छ, मैले भने नि होइन, तर सोच चाहिँ के छ भने मैले के गर्नु पर्यो, सबै प्राणीहरूलाई के गर्नु पर्यो, दुःखबाट के गर्नु पर्यो, उहाँहरूलाई मुक्त गर्नु पर्यो। प्राणीहरू धेरै दुखी छ, अज्ञान छ, बुझ्नुभयो होइन, सबै मतलब संसारमा फसिरहेछ। उहाँहरूलाई चाहिँ अब बुद्धत्व प्राप्त गर्नु पर्यो, निर्वाण गर्नु पर्यो भनेर बिचरा दिन रात के गरिरहेछ, लागिरहेछ होइन। अब कुन चाहिँ एक्सनमा, जुन बोधिसत्व एक्सनमा चाहिँ यो छ के भन्छ हामीले, छ पारमिताको एक्सनमा लागिरहेछ। अब यो यता छ पारमिता अब तपाईँले धेरैजना थाहा छ होला। पहिला पारमिता के हो? दान पारमिता। अब दान भन्दाखेरि धन सम्पत्ति मात्रै होइन, होइन, धर्म दिनु अथवा मान्छेलाई होइन, मान्छेलाई दबाई दिनु होइन, ज्यान बचाउनु, सबै यो दान पारमिताभित्र पर्छ होइन। मान्छेलाई समय दिनु होइन, मान्छेलाई मुस्कान दिनु होइन, मान्छेलाई राम्रो प्रकारले उहाँको दुःखहरू सुनिदिनु, सबै दान पारमिता पर्छ यता होइन।
सुगत बुद्धिस्ट कलेजमा विद्यार्थीहरूलाई बौद्ध दर्शन, बुद्ध धर्मका व्यवहारिक शिक्षाहरू प्रदान गर्ने उद्देश्यले बौद्ध विद्वान, बौद्ध विज्ञहरूलाई आमन्त्रण गरी निरन्तर रूपमा विभिन्न बौद्ध गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ। यसै अन्तर्गत श्रद्धेय क्याब्जे छाेग्याल रिन्पोछेबाट वज्रयान सम्बन्धी सिद्धान्त र प्रयोगबारे धर्मदेशना कार्यक्रमको आयोजना गरिएको आयोजक समितिले जनाएका छन्। कार्यक्रमको अन्त्यमा आयोजक समितिद्वारा श्रद्धेय रिन्पोछेलाई धर्म उपहार स्वरूप बुद्धमूर्ति प्रदान गरी सम्मान गरिएको थियो।